विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
पछिल्लो 24 घण्टामा 927 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 927 जनामा संक्रमण देखिएको बताउनुभयो। यो सँगै देशभर संक्रमितको संख्या 36,456 पुगेको छ।
सक्रिय संक्रमितको संख्या 16,019, होम आइसोलेसनमा रहनुभएकाको संख्या 6,446, संस्थागत आइसोलेसनमा रहनुभएको बिरामीको संख्या 9,573, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 169। बागमती प्रदेशमा काठमाडौँमा 350, भक्तपुरमा 54, ललितपुरमा 11 हुनुहुन्छ।
त्यस्तै पछिल्लो 24 घण्टामा उपत्यकामा 415 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 350, भक्तपुरमा 54 र ललितपुरमा 11 जनामा कोरोना संक्रमण देखिएको छ। साथै पछिल्लो 24 घण्टामा 169 जना कोरोना निको भई डिस्चार्ज भएसँगै शुक्रबारसम्म कोरोना निको हुनेको संख्या 20,242 रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबार बस्ने भनिएको सचिवालय बैठक सरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले यही भदौ 18 का लागि बैठक सारिएको जानकारी दिनुभयो। प्रेस सल्लाहकार थापाका अनुसार कोभिड-19 को जोखिमका कारणले बैठक सारिएको हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा देखिएको विवाद समाधानका लागि सुझाव दिन गठित कार्यदलले प्रतिवेदन बुझाएपछि बैठक बोलाउन सहमति गर्नुभएको थियो। कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्नका लागि बैठक बोलाइएको हो। पार्टीले गत साउन 30 गते पार्टी एकतामा देखिएको विवादको समाधानका लागि महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले यही भदौ 6 गते दुवै अध्यक्षलाई प्रतिवेदन बुझाइसकेको छ। कालीमाटी तरकारी बजारमा व्यापारी र उपभोक्ता दुवैले कोरोना संक्रमण रोकथामका लागि सामान्य मापदण्ड पनि पालना नगर्दा थप जोखिम बढेको छ। व्यापारी र क्रेताले सामान्यतया दूरी कायम र मास्कसम्म पनि नलगाएको पाएपछि कोरोना भाइरसको जोखिम थप बढेको हो। यसअघि नै कालीमाटीका तरकारी व्यापारीमा कोरोना भाइरस देखिसकेको अवस्था भए पनि सावधानी भने छैन। हरेक दिन काठमाडौँ उपत्यका र अझै बढी काठमाडौँ जिल्लामा भाइरसका बिरामी बढ्दो रूपमा थपिने क्रम जारी छ। आफ्नो नजिकको बजारभन्दा तरकारी र फलफूल सस्तो पाइने भनेर उपभोक्ता कालीमाटी जान थालेपछि कालीमाटी तरकारी तथा फलफूल बजारमा भिड बढेको अनुगमन टोलीको निष्कर्ष छ। कोभिड महामारी नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेपछि आयात घटेर मूल्य बढेको भन्दै महानगरमा गुनासो आएपछि काठमाडौँ महानगरपालिकाले अनुगमन सुरु गरेको हो। अनुगमनका क्रममा थोक बजारभित्रका स्वास्थ्य सुरक्षा मापदण्ड पालना भए नभएको अवलोकन गरिएको थियो। त्यस्तै ढक तराजुको अवस्था, खरिद बिक्री बिल, मूल्य सूची, परिचय पत्र लगायत सूचकका आधारमा अनुगमन गरिएको थियो। काठमाडौँ महानगरपालिका कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीले महामारीका समयमा पनि व्यापारी र उपभोक्तामा कति सावधानी नदेखिएको भन्दै सचेत हुन आग्रह गर्नुभयो। तनहुँको आबु खैरेनी गाउँपालिका 2 एना पहरामा सुक्खा पहिरो खस्दा पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। सडक माथिको डाँडाबाट सुक्खा पहिरो खस्दा शुक्रबार बिहान 10 बजेदेखि राजमार्ग अवरुद्ध भएको हो। अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरो हटाएर राजमार्ग चलाउन 1.5 घण्टा लाग्ने कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज तिमल्सिनाले जानकारी दिनुभयो। सुक्खा पहिरोले राजमार्गमा ठूला ठूला ढुङ्गा खसेकाले त्यसलाई हटाउने प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक तिमल्सिनाले औल्याउनुभयो।
अफगानिस्तानमा हालैका अवस्थामा आएको बाढीका कारण 120 जनाको मृत्यु भएको सुरक्षा अधिकारीहरूले जनाएको छ। गएको 2 दिनदेखि अफगानिस्तानमा जारी निरन्तर वर्षाका कारण भीषण बाढी आएको र सो बाढीमा परी 120 जनाको मृत्यु भएको र अरू 150 जना घाइते भएको अफगानिस्तानका अधिकारीहरूले जानकारी दिएका छन्। ती घटनाहरू देशका कम्तीमा पनि 12वटा प्रान्तहरूमा भएको अफगानिस्तानका विपद व्यवस्थापन सम्बन्धी राज्यमन्त्री बहुद्दिन जिलानीले जानकारी दिनुभएको हो। स्थानीय अधिकारीका अनुसार पारवान प्रान्तमा मात्रै 85 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी घाइते भएका छन्। विभिन्न क्षेत्रमा खटिएका उद्धारकर्ताले हराइरहेकाको शव भेटाउन तथा मानिसलाई जीवितै उद्धार गर्न सकिन्छ कि भनेर अहिले पनि प्रयास जारी राखेको जनाएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।